मेरो स्वास्थ्यमा एकदमै समस्या आएर हजुरहरू माझ म जोडिन पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। अब चाहिँ मलाई कम्प्लिट ठिक भइसकेको छ र म तपाईँहरूमाझ चाहिँ अब रेगुलर चाहिँ हामी कथामा जोडिनेछौँ, स्टोरीमा जोडिनेछौँ। मलाई पनि हजुरहरूसँग जुन कुराहरू सेयर गर्न नपाएर एकदमै गाह्रो भइरहेको थियो अनि त्यही भएर मैले तपाईँहरूमाझ केही पनि सेयर गर्न सकिनँ। मैले भोगेका र मेरा दर्शकहरूले, प्यारा प्यारा दर्शकहरूले धेरै कथाहरू पठाउनु भएको छ, उहाँको जीवनमा रियल घटेका घटनाहरू पठाउनु भएको छ। मैले चाहिँ अब मेरो स्वास्थ्यमा एकदमै समस्या आएको कारणले मैले हजुरहरूमाझ ल्याइनँ। आज चाहिँ म लिएर आइसकेको छु। म कम्प्लिट ठिक पनि भएर तपाईँहरूमाझ फेरि जोडिन आइसकेको छु। यो कथा चाहिँ मलाई सिन्धुपाल्चोक बारबिसे माथि ओख्रिनी भन्ने गाउँबाट पठाउनु भएको छ। उहाँको नाम चाहिँ राजु बुढाथोकी हो। उहाँले ट्युसन पढ्ने बेलामा र उहाँले एसएलसी दिने बेलामा, उहाँ चाहिँ एसएलसी पालामा एसएलसी दिनुभएको अरे। त्यो पालामा चाहिँ उहाँले भोग्नु भएको आफ्नै स्टोरी पठाउनु भएको छ। म आफै नै राजु भएर तपाईँहरू माझ प्रस्तुत गर्नेछु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै म चाहिँ घटना के अरे कथालाई सुरु गर्न चाहन्छु। उहाँको चाहिँ के भएको थियो अरे भने उहाँ त्यस्तै लगभग 16 वर्षदेखि 17 लाग्न लागेको थियो अरे। उहाँ चाहिँ अलिक ढिला ढिलै पढ्नुभएको अरे। जस्तै भनौँ न पहिला चाहिँ कस्तो भने रे, पहिला चाहिँ अब गाउँमा पढाइ हुने नि त, जस्तै वहाँनिर 6 वर्ष भएपछि मात्र स्कुल 1 क्लासमा हालिन्थ्यो होइन। अनि उहाँको चाहिँ भनौँ न के भएको अरे भने अलिक ढिला स्कुल जानुको कारण चाहिँ, अब म उहाँकै क्यारेक्टरमा म चाहिँ कस्तो भने अलिक ढिला स्कुल जानुको कारण चाहिँ मलाई चाहिँ 6 वर्षमा 1 क्लासमा बाबाले लगेर हालिदिनु भयो। हाम्रो स्कुल चाहिँ कस्तो थियो भने यता डाँडामा थियो। त्यो डाँडामा चाहिँ कस्तो भने हाम्रो गाउँको तामाङहरू मर्दा बित्दा चाहिँ त्यो डाँडामा ल्याएर राखिन्थ्यो क्या। त्यो डाँडामा ल्याएर सेलाउने कार्य हुन्थ्यो, त्यहीँनिर जलाइन्थ्यो। अनि त्यही जलाउने ठाउँ भन्दै अलिकति माथि चाहिँ स्कुल थियो हेर्नुहोस् है। अनि स्कुल थियो। अनि मलाई 6 वर्षमा 1 क्लासमा हालिदिनु भयो है। अनि म र मेरो भान्जी पनि सँगै क्या, एउटै लेभलको भान्जी र म चाहिँ सँगै थियो। अनि भान्जी र म पढ्न जाने क्रममा चाहिँ कस्तो भने भान्जीलाई चाहिँ डर नलाग्ने। अनि म ठ्याक्क आज स्कुल हालिदिनु भयो, मलाई आज स्कुलमा भर्ना गरिदिनु भयो, भोलिपल्टै त्यहाँनिरको जुन हाम्रो गाउँको चाहिँ अलिकति प्रख्यात लामा हुनुहुन्थ्यो, उहाँ बित्नु भयो क्या। उहाँ बित्नु भएपछि उहाँलाई चाहिँ अलिक एउटा स्पेसल ठाउँमा राखिँदो रहेछ र उहाँलाई चाहिँ उहाँको शरीरलाई चाहिँ गार्ने मात्रै, जस्तै नजलाउने गार्ने, त्यस्तो त्यो नुन तेलहरू के के हालेर खाल्टोमा हालेर गार्ने चलन रहेछ होइन। अनि त्यो भएपछि चाहिँ अनि तपाईँको भनौँ न म स्कुल जानु भन्दाखेरि अघिल्लो दिन एक दिन स्कुल गएँ, भोलिपल्ट चाहिँ उहाँ बित्नु भएर त्यो ल्याएर ठ्याक्कै स्कुलै मुनारी राखेको है, राख्यो। मैले देखेँ क्या स्कुल जाँदाखेरि त्यो सबै देखेँ। म डराएर भोलिपल्टबाट एक वर्ष स्कुल गइनँ म, जति कुटे पनि कराए पनि। भान्जी चाहिँ जानुभयो होइन, भान्जी चाहिँ रेगुलर गएँ, अनि म चाहिँ गइनँ। नगइसकेपछि अनि म एकदम डर लाग्यो क्या मलाई त, अब त्यहीँनिर छ मरेको मान्छे भन्ने भयो नि त, एकदम डर लाग्ने ऊ भएपछि म त्यहाँ स्कुल नै गइनँ। एक वर्ष लस भयो मेरो। त्यही भएर चाहिँ मैले 17देखि 18 वर्षमा चाहिँ एसएलसी दिएको होला है। अनि त्यो भयो। अनि एसएलसी दिने क्रमको कुरा चाहिँ कस्तो हुन्थ्यो भने अब हामी पढ्न जानुपर्ने चाहिँ त्यो बेला गाउँमा ट्युसन पढाउने क्षमता भएको पढे लेखेको मान्छे कोही पनि नभएको हेर्नुहोस् है, कोही नभएको। अनि अब जानुपर्ने तल बारबिसे नै जानुपर्ने, तल बजारमै झर्नुपर्ने हेर्नुहोस् है। अनि त्यो बेलामा कस्तो हुन्थ्यो भने खर्च नहुने एक त है। अनि टक्क बारबिसे झर्ने, झरिसकेपछि अनि त्यहाँबाट अब त्यहाँनिर भनौँ न बिहान लगभग हामी चाँडै उठेर हिँड्नुपर्ने क्या, चाँडै उठेर हिँड्यो भने पो ठ्याक्क 6 बजे बारबिसे आइपुग्ने। बारबिसे आइपुग्नलाई त्यस्तै 45 मिनट 1 घन्टा लाग्थ्यो। अब ओह्रालो झर्दा चाहिँ उकालो जाँदा झन्डै 2 घन्टै लाग्ने क्या, माथि गाउँसम्म नै पुग्दा 2 घन्टै लाग्ने। अनि त्यहाँबाट हामी अब किनभने अब तल रुम लिएर बस्नु पनि बाबा मम्मीसँग पैसा नभएको हेर्नुहोस् है, अब दुःखको कुरा गाउँघरको कुरा त यस्तै त हुन्छ है। अब पैसा सैसा नभएको भयो, नभइसकेपछि अनि त्यहाँबाट रुम लिएर बसेनौँ, हामी चाहिँ घरबाटै धाउने भन्ने कुरा भयो है। एसएलसी दिन बारबिसे त्यो हाम्रो एउटा भनौँ शारदा मावि भन्ने छ, त्यहाँनिर चाहिँ अब दिनुपर्ने एसएलसी। उहाँ चाहिँ हाम्रो माथि चाहिँ 8 क्लाससम्म मात्रै पढाइ हुन्थ्यो क्या। अनि त्यहाँबाट चाहिँ तल झर्नुपर्ने। अनि त्यो भयो, भएर ट्युसन दिने क्रममा म एक दिन चाहिँ कस्तो भने अलि चाँडै हिँडेँ क्या।
म चाँडै हिँड्नुको रिजन चाहिँ कस्तो थियो भने तपाईँको मलाई म चाहिँ कस्तो भने गाउँतिरको पसलतिर कसैले के किन्न जा, रक्सी किन्न जा, सामानहरू किनिदिनु जा, चामल किनिदिनु गयो भने चाहिँ एकचोटि पसल गएको 2 रुपियाँ दिन्थ्यो त्यो बेलामा है। त्यो 2 रुपियाँ जम्मा जम्मा पारेर मसँग 15 रुपियाँ पैसा थियो हेर्नुहोस् है। मलाई चाहिँ के लाग्यो भने म 6 बजे पुगेँ भने त मैले त्यो बजारमा खाजा खान पाउँदिनँ र म चाहिँ अब चाँडै पुगेँ भने चाहिँ मलाई दुनोट र छ्या एकदमै मनपर्ने हेर्नुहोस् है, त्यो बेलामा एकदमै मनपर्ने। अनि दुनोट र चिया चाहिँ खान पाउँछु म अगाडि गएर साथीहरूभन्दा अगाडि। अब 15 रुपियाँ पैसा छ, 5 रुपियाँ पर्थ्यो दुनोट र एउटा चियालाई 5 रुपियाँ पर्थ्यो। अनि तपाईँको अब 10 रुपियाँ त अझै बाँकी छ, म 3 दिन त अब चाँडै जान्छु भन्ने सोच भयो नि त मलाई त, 15 रुपियाँ छ मसँग है। अनि भइसकेपछि अब साथीहरूलाई लिएर गयो भने त त्यो 15 रुपियाँ दुईजना मात्रै एक्स्ट्रा लग्यो भने त्यो 15 रुपियाँ एकै दिनमा सक्यो भनेर म चाहिँ साथीहरूलाई पनि छोडिदिन्छु, म एक्लै जान्छु भन्ने सोच बनाएँ क्या त्यो बेला। अब पैसाको कमी त्यसले गर्दा नि हो, मैले त्यो अब साथीभाइहरूलाई त्यस्तो भेदभाव गर्नलाई बाँडेर खानलाई त्यस्तो चाहिँ होइन, तर एकदमै सर्टेज थियो मेरो घरमा भनौँ न। अब अलिकति उ नै थियो पैसा, अब खानेकुराहरूमा नि अलिकति उ नै थियो, गरिब नै थियौँ हामी होइन। त्यो भइसकेपछि अनि म चाहिँ चाँडै हिँड्छु भनेर कस्तो लाग्यो भने मलाई अब राति हुँदो अब त्यस्तो टर्च सर्च पनि पर्याप्त नभएको हेर्नुहोस्, म त्यो जुन राँकै बालेर जान्छु भन्ने सोच लागिरहेको थियो मलाई। अनि मैले चाहिँ एउटा खोया क्या, त्यो मकैको खोयामा त्यो मट्टीतेल चोपेर आगो बालेँ होइन, आगो बालेर चाहिँ त्यो गएर गएँ। अनि कस्तो थियो भने जस्तै बारबिसे पुग्नुभन्दा माथि डाँडामा चाहिँ, त्यो डाँडामा चाहिँ कस्तो हुन्थ्यो भने त्यहाँनिर चाहिँ त्यो बच्चाहरू गाड्ने त्यस्तो ठाउँहरू थियो क्या, बच्चाहरू कोही मऱ्यो भने त्यस्तो गाड्ने ठाउँ थियो। अनि म सर्र त्यो बाटो झरेँ, त्यो जुन त्यो बच्चाहरू गाड्ने भन्दा माथि ठ्याक्क पुगेपछि तपाईँको है त्यहाँनिर त कस्तो भने त्यो मैले खोया बालिरहेको छु, मैले पनि राँको बालिरहेको छु हेर्नुहोस् है, त्यो खोयाको मात्रै बालेको छु क्या मैले चाहिँ। त्यो खोया नि अब त्यहाँतिर पुग्दा लगभग आधी बलिसकेको छ क्या खोया। अनि त्यो तल त्यो ठाडो बाटोमा यत्तिकै लस्करै छ क्या, यत्तिकै लस्करै छ तपाईँको राँको क्या, पेलेलेलेले बालेको छ। मैले के त्यो जुन मान्छे कस्तो हुन्छ के हुन्छ त्यो देखिनँ, सलल लस्करै बालेर उँभो आउँदैछ हेर्नुहोस्। मलाई अचम्म लाग्यो, मलाई जिउहरू जिरिङ्ग भयो, फुलेर यत्रो भयो है, ढुक्क आङहरू फुल्यो क्या मलाई तपाईँको है। सरङ रङ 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 राँको बालेर तलबाट माथि आइरहेछ क्या, टन्नै छ भनौँ न, त्यो गनेर साथी छैन, मैले त्यो गन्नै सकिनँ क्या, त्यस्तो तोडले सरर राँको बालेर आइरहेछ होइन, राँको बालेर आइरहेछ। अब मलाई के गर्ने गर्ने भयो क्या, म न उँधो जाने न माथि फर्किने भयो क्या। म त्यो बेला अलि चाँडै हिँडेँ, लगभग 3:30तिर हिँडेछु क्यारे जस्तो लाग्यो क्या मलाई अन्दाजी। म घडीसरी बाँधिन्न थिएँ, घडीसरी त्यो खासाले घडी, त्यो पिलपिले घडी चाहिँ आएको थियो, तर त्यो 40 रुपियाँ हो कि 50 रुपियाँ पर्थ्यो त्यो बेला त्यो घडीको। मैले ल्याइनँ भनौँ न, किनिदिनु भएको थिएन घरबाट नि, मैले नि अब उ गरिनँ, त्यस्तो वास्ता लागेन क्या मलाई त्यो घडीको नि। अनि अब के गर्ने गर्ने राँको बालेर आइरहेछ। मैले चाहिँ के लाग्यो भने कहीँ गाउँबाट मान्छेहरू आए जस्तो लाग्यो नि त। अनि तर मलाई डर चाहिँ एकदम लागेर थियो, मैले मान्छे देखेको छैन, त्यो जलल्ल त्यो राँको मात्रै, राँकोको त्यो भनौँ न सर्र हिँडेको मात्रै देखेको छु है। अनि नभन्दै त्यो लगभग आधी घन्टा जस्तो लाग्यो क्या त्यो लाइन सकिन, त्यो राँकोको लाइन सकिन। आयो त्यो कुनामा बस्यो, त्यो कुना त्यस्तो कुइनोटो जस्तो थियो, म माथि डिलमा छु, त्यो तलबाट सर्र त्यो च्यान त्यो बच्चाहरू गाड्ने ठाउँबाट सरङ रङ रङ लाइनै आएको छ, त्यो कुनामा त्यो कुइनोटोबाट अहिले निस्किँदा नि माथि निस्किँदैन, भरे निस्किँदा नि माथि निस्किँदैन, केही पनि निस्किँदैन क्या माथि, त्यही कुनामा मात्रै जान्छ। अनि त्यहाँबाट फेरि कहीँ जाने बाटो छैन है। त यतापट्टि साइड गयो भिड छ ठुलो, त्यहाँ लडेर मरिहाल्छ है, त्यो जाने बाटै छैन। यतापट्टि बारी छ, त्यो बाटोहरू केही पनि छैन होइन, त्यो सिधा ठाडो बाटो मात्रै है। तलबाट आछ है, आछ लाइन आछ, बल्ल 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 त्यो लाइन आएर त्यहाँनिर त्यो कुइनोटोमा सबै लाइन सकिसक्यो है, सकिसक्यो, त्यो माथि आउँदैन है। म डिलमा रोकिएर बसिरहेको छु। अब त्यत्रोजना छ, न केही न केही हो, न चोरहरू हो न डाकाहरू हो होइन। त्यो बेलामा फेरि कस्तो थियो भने यो खासाको भारी त्यो चाइनाबाट भारी बोकेर यताबाट त्यो बाटो ठाडो बाटो छिर्थ्यो कि, अनि चोरहरूको बिगबिगतीको त्यो अब हान्ने भन्ने जस्तो मानिनु, रात बेल त एक्लै भेट्यो भने मान्छे मारिदिन्छ, यस्तो लुटपाट बेसी हुन्छ भनेर भनिरहनु भयो बाबा मम्मीहरूले। अनि त्यो भएर मलाई त्योपट्टि नै शङ्का लाग्यो क्या, न कोही त हो यस्तो यस्तो लिएर आउने भने जस्तो लाग्यो। अनि सर आएँ त्यो लाइनमा हराएँ, त्यो कुइनोटोबाट माथि आउँदैन है। म बसी चाहिँ निकै 45 मिनट जस्तो हुनलाई चाहिँ म रुकेँ क्या, त्यहाँनिर रोकेर बसेँ, कोही पनि माथि आउँदैन है। अनि एकदम डर पनि लाग्यो मलाई, के हो त है यत्रो मान्छे त्यो कुइनोटोमा के गरेर बस्यो त्यहाँनिर, त्यत्रो मान्छे त्यो मैले त्यो गन्न भ्याएको छैन, त्यत्रो मान्छे त्यो कुइनोटोमा अड्डिने त कन्डिसनै छैन कुनै पनि होइन। अनि माथि ननिस्केपछि मलाई अचम्म लागिहाल्यो है, न म अगाडि जाने न ऊ फर्किने, ऊ फर्क्यौँ भने म ट्युसन पढ्नु छ, एसएलसी आइरहेको छ हेर्नुहोस् है, अब नभए फेल हुन्छ, ट्युसन पढ्नु छ। अनि मलाई के छ भने मलाई दुनोट खानु छ क्या, दुनोट र चिया मलाई त्यस्तो मन पऱ्यो, मैले जसरी हुन्छ दुनोट र चिया खानु छ होइन। अनि भइसकेपछि अब के गर्ने गरेँ, न अगाडि बढ्ने न नबढ्ने भयो। म एकछिन रुकेँ है, एकछिन रुकेँ। मलाई के लाग्यो भने त्यो पारिपट्टिको डिल अगाडितिर देखाएको थिएन, त्यसपछि अलि रिमरिम त्यो डिलहरू देख्न थालेँ क्या मैले, त्यो पारिपट्टिको पुरै डाँडै डाँडा देख्ने नि त हाम्रो गाउँबाट त। अनि त्यो रिमरिम त्यो डाँडा डाँडा र आकाश छुट्टिया जस्तो फिल लाग्यो क्या मलाई। अब मैले के सोचेँ भने अब उज्यालो हुन लागेछ, अब उज्यालो भएपछि त केहीको डर हुँदैन भन्ने भयो क्या है। अनि त्यस्तो भइसकेपछि अनि त्यहाँबाट म जान्छु, यो काहीँ त्यो बारीतिर बस्या भयो भने को केही सोध्ला त भन्ने जस्तो आँट गरेर गएँ, अगाडि बढेँ है। त्यति बेर त्यो आगो सागो निमिषा चाहिँ हेर्नुहोस् अलिअलि रिमरिम बाटो देख्न थालेको छु भनौँ न। त्यो खोइ म रात त रातै, म बजार पुग्दा पनि रातै परिरहेको थिएँ होइन, तर पनि त्यहाँनिर अलिक मलाई त्यस्तो फिल भयो है। न जुन पनि लागेको छैन हेर्नुहोस्, जुन पनि लागेको छैन, त्यो अलिकति उज्यालो हुने टाइम भएर पखुल भएर हो कि के भएर हो कि। अनि म सर बाटो झरेँ, एउटा केही छैन। जब त्यो कुइनोटोमा पुग्दा केही पनि छैन हेर्नुहोस्। मैले खुद देखाएको छु, त्यत्रो खुद देखाएको छु कि त्यत्रो मान्छे आएर जब छिरेको छ क्या त्यहाँ त्यो कुइनोटोमा, तर पनि अब एकजना छैन त्यहाँ मान्छे। मलाई अचम्म लाग्यो। त्यसपछि मलाई डर लाग्यो, खुट्टा काम्न थाल्यो मेरो। अब त्यत्रो मान्छे आएर त्यो कुइनोटोमा छ, न बारीपट्टि गएको छ, यताउता हेरेँ, अब उँधो भिरपट्टि त जाने सम्भवै छैन हेर्नुहोस् है। अनि अब यताउता हेरेँ, बारीपट्टि हेरेँ, उता हेरेँ होइन, केही छैन है। मलाई त जिउहरू फुलेर यत्रो भयो क्या त्यसपछि। अब त्यत्रो मान्छे त्यो कुइनोटोमा कोही न कोही त बस्या हुनुपर्ने, अनि त्यत्रो राँको बालेर आएको छ, त्यो एउटा त्यो झिल्काहरू पनि खस्या छैन क्या, त्यो जुन त्यो राँको, त्यो जुन राँकोको त्यो टुक्राहरू खस्छ, त्यो कालो कालो हुन्छ नि, खरानीहरू हुन्छ, त्यत्रो राँको जलङ long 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 बालेर आएको छ है। मैले त्यो ठम्याउनै सकिनँ क्या, त्यो अब के त्यो एउटा पनि देखिनँ क्या, भुइँमा एउटा पनि छैन, त्यहाँ न मान्छे छ न केही छ है। अनि अब के गर्ने, अब म त जानु पऱ्यो, म अब जस्तै डर लागे पनि त हिँड्नु पऱ्यो है। मेरो खुट्टा चाहिँ त्यहाँबाट ओर्लिन, त्यो कुइनोटोबाट त्यहाँ त्यो जुन तेर्सोसम्म ठाउँमा पुग्नलाई मलाई खुट्टा कामेर झन्डै 10 मिनट जस्तो लाग्यो डरले क्या। त्यहाँ त्यस्तो त्यत्तिकै आत्यो क्या मन मेरो, के भयो भयो म त्यत्तिकै होइन, मनहरू यस्तो आत्तिएर आयो क्या, ढक्क आङहरू फुल्ने जिरिङ्ग हुने है, काँडा उम्र सर्र काँडा उम्ऱ्यो क्या मेरो शरीरमा। म अगाडि बढ्न सकिनँ है, थरथर थरथर थर काम्दै अगाडि बढेँ, ठ्याक्क डिलमा निस्केँ है। त्यो भिड छ फेरि यस्तो काली लाग्दो भिड छ कि तल हेऱ्यो भने तल चाहिँ एउटा सिमले गाउँ भन्ने छ होइन, त्यो गाउँ त कहाँ हो कहाँ देख्छ क्या त्यो भिडबाट। अनि त्यो भिडबाट चाहिँ जस्तै अब जाडै महिना भए पनि त्यहाँनिर चाहिँ हर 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 त्यो तातो राप आउने क्या, त्यस्तो भिड त्यहाँ। त्यहाँ चाहिँ अब भिरको नाम चाहिँ सुनखानी भिर, सुनखानी भिर भन्छ। त्यो भिरमा चाहिँ सुन पनि छ अरे भन्ने अब कति वैज्ञानिकहरू गएर नापे अरे, तर त्यहाँनिर चाहिँ कस्तो अरे भने सुन निकाल्न चाहिँ पैसा धेर लाग्ने है, अनि सुन चाहिँ त्यहाँ थोरै छ अरे भनेर चाहिँ त्यो ननिकालेको अरे। अनि त्यो तल गाउँलाई पनि असर गर्छ भनेर ननिकालेको अरे भनेर बाबाहरूले भने सुने त्यो पनि मैले। अनि त्यो त्यसरी राप आउने क्या त्यहाँ अचम्म अटोमेटिक चाहिँ त्यस्तो तातो राप आउँथ्यो क्या त्यहाँनिरबाट। अनि मलाई अब त्यहाँ ठ्याक्क त्यो डिलमा निस्केपछि अलि सास आयो क्या, सास आयो। अब मलाई त्यहाँनिर नै डर लागिसकेको छ, अब त्यहाँ जानुपर्छ च्यानको बाटो, त्यहाँ बच्चै बच्चा काट्छ भनेर है। त्यहाँ छ थुम्का थाम्की नै छ। त्यो बेलामा अब गाउँतिर बच्चाहरू त्यो अलि धेरै मर्ने, अनि यस्तो हस्पिटलहरू पर्याप्त थिएन है, थिएन। अनि सुत्केरी अवस्थाको त्यो बच्चाहरू अब कोही पाउँदा पाउँदा मर्ने त्यस्तोहरू भइरहन्थ्यो, त्यहाँनिर भइरहन्थ्यो। अनि भइसकेपछि तपाईँको म ठ्याक्क अब उज्यालो भएको छैन है, रिमरिम आँखा अलिअलि देखिरहेको छु मैले, मसँग भएको त्यो खोयाको आगो निमिस्याएको छ क्या। अब मैले त कस्तो छामछाम छुमछुम त्यहाँनिर गएपछि चाहिँ जस्तो त्यो कुइनट अनि भिरको त्यो यस्तो आएको थियो त्यो ढुङ्गा, त्यसले ठ्याक्क त्यो उँधो जाने बाटोलाई अलिक ओझेल पार्ने क्या, जस्तो त्यहाँ चाहिँ अलिक अन्धकार जस्तो लाग्यो क्या, अन्धकार जस्तो लाग्यो होइन। अनि मैले अलिअलि देखाएको छु अगाडि बाटो, म यस्तो त्यो सालिमो यता नि सालिमो यता नि सालिमो छ। अनि त्यो सालिमो समात्यो भने त्यो हातहरू काट्ने क्या, त्यो सरसर सरसर हात काट्थ्यो क्या त्यो सालिमोले। अनि मलाई त्यो हात काट्छ छ्या छ्या बनाउँछ भनेर मैले सालिमो हल्का हल्का समातिरहेको थिएँ। अनि त्यसरी छाम्दै म अगाडि बढेँ क्या, अगाडि बढेँ एकैछिनपछि यत्रो यत्रै हो, यत्रो यत्रै हो, धेरै ठुलो छैन क्या, पुलुरुङ्ग परेको छ होइन, पुलुरुङ्ग पऱ्यो, तर त मान्छेको बच्चा हो क्या, त्यो मान्छेको बच्चा हो है। रिमरिम छ, कालो देखाएको छ, ढुप्लुक्क, न कपाल छ, कपाल सपाल पनि छैन होइन। अनि लुहुर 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 मेरो अगाडि लाग्यो क्या, मेरो अगाडि लाग्यो, मैले छाया मात्रै देखिरहेको छु, म बाटै नदेख्ने अवस्थामा छु भने त्यसलाई मैले छाया मात्रै देखिरहेको छु कि। लुहुर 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 अगाडि लाग्यो है। अब के गर्ने, के हो के हो भइहाल्यो नि मलाई त। म एकचोटि त्यो अगाडि लाग्दाखेरि त झस्याङ्ग भएँ, भइसकेपछि होइन त्यो लुहुर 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 अगाडि लगाइहाल्यो। अब के गरौँ गरौँ भयो मलाई होइन। अब यति बेर यो यत्रो बच्चा त यो बाटो हिँड्दैन। अनि के भयो भने मलाई के भन्नुभएको थियो भने मम्मीले एकचोटि हाम्रो गाउँैभन्दा यतापट्टि उन्डाँडा पाखा भन्ने छ, त्यहाँतिर पनि बच्चा गाड्ने माथिल्लो टोलीको त्यतै गाड्थ्यो। त्यहाँतिर चाहिँ त्यो छौडाहरू हिँड्छ अरे, छौडाहरू हिँड्छ, त्यस्तो बच्चाहरू भेटिरह भन्ने त्यो घाइरे घुइरे त्यो उहाँहरूले अरू अरूसँग, मसँग भनेको थिएन, अरू अरूसँग दिदीहरूसँग अथवा गाउँले मम्मीहरूसँग त्यो कुराहरू गरे सुनेको है। त्यसो भने मलाई ठ्याक्क दिमागमा त्यो आयो। अनि मलाई के लाग्यो भने पक्कै यो छौडा हो है, यसरी नभए के हिँड्छ त यसरी भने जस्तो भयो नि त, यो पक्कै नै छौडा हो, छौडा हिँड्यो भने जस्तो लागिहाल्यो है। अब झन् गएँ सातो। अनि मैले त्यो अब काटोस् कि जेसुकै गरेर च्याप च्याप त्यो सालिमोलाई समात्न थालेँ क्या, त्यो सालिमोको घाँस है त्यो मजाले खान्छ गाईबस्तुले पनि। अनि च्याप च्याप समात्न थालेँ, त्यो अब छोटा अट्ठा छ क्या, त्यो अलिकति अगाडि बढ्छ अनि म मात्र बढ्छु क्या। त्यस्तै गरी हाम्रो 10 पाइला जति अगाडि बढेको थियो हेर्नुहोस् है, अगाडि बढेको थियो। बढिसकेपछि पछाडिबाट चलाङ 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 आवाज, बच्चाको, सानो बच्चाहरूको आवाज क्या, पछाडिबाट च्याल्याङ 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 आवाज आयो। गफ गरेको छ मजाले त्यो बच्चाहरू गफ गरेर 6-7 जना बच्चा चाहिँ मेरो पछाडि लागेको जस्तै आयो क्या। म सलक्कै भइसकेको थिएँ है, त्यसरी त्यो गफ गर्न थाल्यो, त्यो अगाडि हिँडेको छ त्यो पुलुङ पुलुङ, त्यो यता फर्केको पनि छैन, मैले त्यसलाई बोलाएको पनि छैन, मेरो त्यो कुनै बोली त्यो सास नै त्यो म सासै कसरी फेरिरहेको छु भन्ने भइरहेको। म कुन दशाले चाहिँ त्यति बेर हिँडेँ, त्यो दुनोट र चियाको लोभले हेर्नुहोस् है कसरी हिँडेँ भन्ने मलाई थाहा छैन है। अनि त्यो अगाडि हिँड्न छ बच्चा पछाडि चलाङ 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 गर्छ क्या, चलाङ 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 गर्छ। अनि मलाई त अब के गरौँ गरौँ भइहाल्यो है, बोलाउँ गाउँ छैन हेर्नुहोस् है, त्यो बस्ती नै छैन, वरिपरि केही बस्तीहरू छैन। अब मलाई भने म सालाकसिलिक भइसकेको छ, मलाई त्यो स्वर पनि निस्केला जस्तो लागिरहेन। मेरो दिमागमा के छ कि यो छौडा हो भन्ने दिमागमा छ, यो छौडा नै हो भन्ने दिमागमा छ क्या। अब त भनौँ न अब त्यो अब यो छौडाले मलाई सकाउँछ, आज खायो मलाई मार्यो, पछाडि पनि छ अगाडि पनि छ भनेपछि त मलाई त एकदम गाह्रो भयो हेर्नुहोस् है। अनि बोल्दै आएर चाहिँ चलङ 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 गर्छ, अगाडि हिँडिरहेछ दम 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 दम। अनि म अब आँट गरेर मैले पछाडि फर्केर हेरेको छैन हेर्नुहोस् है, पछाडि फर्केको छैन म। अब जसरी हुन्छ मैले पछाडि फर्किनु पऱ्यो है, अब त्यो के हो त मैले त पत्ता लगाउनु पऱ्यो, जति डरायो जे गरे पनि। त्यो सालीमोले हात काटिसकेको छ, मलाई अलिअलि फिल भइरहेको छ क्या, चिरिक चिरिक चढाइरहेको छ, त्यो जो छ त्यो चरचर चरचर गरिसक्यो मेरो हात, त्यो म त्यो सालीमा अट्ठा छु नि त, त्यो अब डर र त्यो उसमा मलाई आपत परेको बेला मान्छेले कसरी त्यो रियाक्ट गर्छ मान्छेले, त्यस्तै भइरहेछ मलाई। अब समात्नु पऱ्यो है, त्यो सालीमा झ्याप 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 समातेको छु होइन। अब सट्ट म पछाडि फर्केँ होइन, पछाडि फर्केर हेर्छु आवाज मात्रै, सास रोकिगयो नि, आवाज मात्रै च्याल्याङ च्याल्याङ गरिरहेको क्या, केही पनि देख्नु छैन। अगाडि त बरु जिउस त्यो बच्चाको स्याडो देखिरहेको छु क्या मैले, छाया देखिरहेको छु, डल्लो कालो रुम्म पऱ्यो पुलुक पुलुक हिँडिरहेको छ।
हो, पछाडि त्यत्रो आवाज आइरहेछ, केही पनि छैन। अब यो भूत होइन, भूत हो नि है। अब गएँ साथ मेरो आमै, म के गरौँ गरौँ भइहाल्यो नि। अब म चिच्चौँ भने मेरो सासै आइरहेको छैन क्या, रोकी त्यो सास, त्यो भोइस नै उँधो खिचिरहेको छ जस्तो फिल भइरहेको छ कि मलाई। अब कसरी चिच्याउने, कसरी कराउने है, कसलाई भन्ने, न कोही गाउँ छ न के छ है। अनि अब म के गर्ने भयो भयो, म अब त्यो फ्रेन्ड नै भएर ढल्ला जस्तो भयो क्या मलाई है। खलखल खलखल पसिना आइसकेको थियो, जाडो महिना छ है फेरि, तर मेरो शरीर पुरै तातिसकेको छ, त्यो ज्वरो 105 108 को ज्वरो आएको जस्तो भइसकेको छ कि त्यो डरले। अब तपाईँहरू त्यो क्षणमा तपाईँहरू हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो ल भन्नुहोस्। ऊ त बच्चा च्यालेङ च्यालेङ गर्छ, यता अगाडि लागेको छ एउटा बच्चा room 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 room, त्यत्रो राँको बालेर गएको चिज छैन, एकजना देख्दिनँ है। मलाई के फिल भयो भने मेरो जिन्दगी आजबाट सक्यो यहाँ है। म अब चाहिँ बाँचेर घर जाँदिनँ, म ट्युसन पढ्नु त परै जाओस् है। एउटा दुनोट र चियाको लोभले हेर्नुहोस्, म साथी बोलाएर नि जानुपर्ने, गाउँबाट जान्थेँ दुई तिनजना, म किन, मसँग 15 रुपियाँ मात्रै छ, म 10 रुपियाँ बचाउँछु, म 3 दिन खान्छु, मलाई त्यस्तो मन पर्ने क्या, 3 दिन खान्छु, म चाहिँ गएर खाएर अलरेडी अगाडि बसी रेडी भएर बस्छु, 6 बजी ठ्याक्क साथीहरू आइपुग्छ, त्यसपछि खान्छु भनेर म अगाडि हिँडेँ नि त है। अब पऱ्यो प्रसाद, अब मलाई त लाग्यो नि त अब त बाँचिँदैन, अब पछाडिबाट पनि आइरहेछ, अब अगाडि पनि यसरी हिँडेको छ भने अब दुइटा बिचमा घेरेपछि त अब भूतले घेरेपछि के हुन्छ हेर्नुहोस् न है। मलाई भूतले कम्प्लिट घेरिसकेको छ क्या, मलाई फिल भइसक्यो। अब म गएँ, म सकेँ भने म अलिअलि मात्रै होस छ जस्तो फिल भइसकेको छ क्या मलाई। तर हुन त होस त मेरो पुरै रहेछ होइन, भए पनि मलाई त्यस्तो डरले चाहिँ त्यस्तो भइसकेको छ क्या, एकदम आत्तिसकेको छ मेरो शरीर, लक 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 कामेर। अब म अगाडि पनि बढ्न सकिनँ र पछाडि पनि फर्किन सकिनँ क्या, पछाडि अब तर अनि म अब के गरौँ, अब अगाडि त्यो बच्चा गएको भनेर यस्तो होइन, त्यो रोकिरहेको छ, त्यो हिँडै छैन, त्यो बच्चा टक्क त्यो छाया रोकिरहेछ होइन, रोकिरहेछ। अनि तपाईँको त्यो हिँडेको छैन, त्यो बच्चाको आवाज आइरहेछ क्या, मेरो कान यस्तो तिखो भएछ नि, त्यो कानै टी गर्ने टाइपको आवाज च्याल्याङ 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 भइसक्यो मलाई। अब के गर्ने गर्ने, त्यो अगाडि जाउँ त्यसले समाते एट्याक गर्ला भन्ने पिर भयो मलाई त्यो है। त्यो अब त्यो मलाई त्यो मान्छेको बच्चा त्यो छौडाइ हो भन्ने चाहिँ मलाई कन्फर्मै भइसक्यो होइन। अब पछाडि पनि त्यही हो होइन, अब त्यो च्यानको बाटो नि त अब हेर्नुहोस् है। अनि त्यहाँ अब कतिले पहिला पहिला पनि भेट्थ्यो अरे भने सुने मात्रै, मलाई चाहिँ त्यो च्यारा दुनोले त्यो बिर्सेछु क्या मैले त्यति राति हिँड्दाखेरि। अनि अब के गर्ने, अब त उपाय लाउनु पऱ्यो है, के गर्ने, अब कसरी अगाडि बढ्ने भयो क्या मलाई है। अब अगाडि त जसरी हुन्छ म बढ्नु पऱ्यो है, जानु छ ट्युसन पनि पढ्नु छ। अब मलाई डर लागेको चाहिँ अब म जसरी हुन्छ अब जानु पऱ्यो, ट्युसन पढ्नु पऱ्यो, मलाई अब त्यो मात्रै तरास छ है। म अब यो कसरी चाहिँ यो जालबाट, यो जुन अब उता हेरेँ आवाज आइरहेछ त्यस्तै ऊ भइरहेछ है, कसरी यो जालबाट फुत्किने भन्ने भयो क्या मलाई है। मुटुले ठाउँ छोडेको छ हेर्नुहोस् है, थर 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 कामिसकेको छ जिउहरू होइन, एकदम अब के गरौँ गरौँ के गरौँ गरौँ भइरहेछ नि त। अब एकदम डर भइसकेको छ मलाई त होइन, डर तरास भइसकेको छ। अनि अब भनौँ न अब जान्छु, अब आँट गर्छु, जसरी हुन्छ अगाडि बढ्छु भन्ने भयो है। अगाडि बढ्छु भनेपछि म यस्तो बित्ता चोरले हान्ने क्या, दौडिन थालेँ क्या, दौडिन थालेँ, त्यो दौडेँ भनौँ न, सर्र दौडेको त्यो म ठ्याक्क दौडेर अलिकति अगाडि पनि गएको थिएँ, फ्याट्ट त्यो छाया हरायो, कालो त्यो बच्चाको छाया हरायो है। मलाई अचम्म लाग्यो, हरायो है। अनि म दौडेँ, त्यसपछि यस्तो बित्ता तोरले झरेँ कि दौड लगभग 15 मिनट, त्यो झन्डै आधी घन्टाकोबाट 15 मिनटमा म ठ्याक्कै बजार पुगेछु क्या। म बजार पुग्दा सबै सुनसान छ बजार, एउटा पनि बजारमा त्यो सटरहरू खुलेको छैन है, दुनोट पकाउने धरी खुलेको छैन। हेर्नुहोस्, म दुनोट र चाहिँ अगाडि खाना लगाएँ। 6 बजी पुग्दा जहिले पकाइसकेको हुने अरू बेला, अब त्यो दिन छैन हेर्नुहोस् है। अब दुनोट चाहिँ अगाडि खाना सब सटर बन्द छ। त्यति बेला त्यस्तै देखिरहेको छु मैले उज्यालो है। त्यो अब मलाई मात्रै त्यो आत्तिएर मात्रै टाइम धेरै गएको जस्तो फिल भएर रहेछ क्या।
नभए टाइम त्यति नै रहेछ, टाइम चाहिँ थोरै मात्रै भएको रहेछ क्या। म त आत्तिएँ नि त, म डर तरासमा थिएँ नि त। मलाई चाहिँ अब घरि नभएको मलाई 1 घन्टा 45 मिनट आधी घन्टा जस्तै लाग्यो जस्तो लाग्यो। त्यो राँको बाल्दै आएको पनि त्यसले पनि मलाई धेरै बेर गऱ्यो भने त्यो भएर हिँड्छ। म लगभग त्यति बेर म बजार झर्दाखेरि पो भल्ल भनौँ न मान्छेहरू अब उठ्ने तर्खरमा त थिए, तर पनि कोही पनि उठेको थिएनन् क्या, उज्यालै भएको थियो रहेछ। म अलिक चाँडै हिँडेछु कि घरबाट, अति चाँडै हिँडेछु भनौँ न। मलाई किन मेरो आँखै त्यस्तो भयो कि मलाई रिमरिम भए जस्तो मात्रै लाग्ने। अब त्यो बजार पुगेर हेर्दा पनि त्यस्तै देखिरहेको छु कि मैले आकाशतिर यता माथितिर हेर्दाखेरि तिर फाटफुट्ट कुकुरहरू भुक्ने है, कुकुरहरू फाटफुट्ट भुकिरहेको थिए। अनि गाडी एका दुई मात्रै सही सही हिँडिरहेको थियो, त्यही पनि त्यो खासातिरबाट आउने भेनहरू क्या, त्यो बाइक स्कुटरहरू केही पनि थिएन, हिँड्ने चालचुल केही पनि थिएन। बत्ती बाले बजारमा त है झलमल्ल छ। अब के गर्ने त, अब उठेको छैन भनेपछि म गएर त्यो बारेबेसीको पुलमा टक्क यसरी उभिएर बसेँ, त्यो खोला हेरेर बसेँ कि है। अनि त्यसपछि तपाईँको मैले त्यो खोलाबाट हेरिरहेको थिएँ है, कस्तो हुँदो रहेछ भने मलाई त्यो मैले महसुसै गरेको थिइनँ क्या। त्यो भनौँ न अब खोला हिँड्दाखेरि त्यो पुलमा उँधो एकहोरो हेरेर बसेपछि त्यो पुलै सर्र हिँडे जस्तो फिल हुँदो रहेछ। मलाई कहिल्यै त्यो फिल भएको थिएन क्या। म हेरिरहेको थिएँ सोननन्न पुलै हिँडे जस्तो लाग्यो मलाई। त्यति बेर म यस्तो सातो दिएर ब्ल्याङ्गै रोडमा लडेँ क्या, म आत्तिएँ क्या। मैले त अब त्यहीँबाट तर्साएको, अब एकदम तर्साइरह है, अनि डरले एकदम त्यो खलखल पसिना भएर त्यहाँ बारिस पुगेको चाहिँ त्यति गर्दा म त त्यो सातो नआयो अब यहाँ मलाई उ गऱ्यो भने जस्तो भयो क्या। म त्यो पुलै हिँड्यो, सरङ हिँड्यो, ताने जस्तो हिँड्यो नि त। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अहिले पनि तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन, यस्तो पुलमा गएर यस्तो मजाले खोलालाई एकैछिन हेर्नुहोस्, त्यो आफै पुल सुइँ त्यो खोला सँगसँगै हिँडे जस्तो लाग्छ क्या, लाग्दो रहेछ। अब मलाई चाहिँ त्यो फिल भयो, त्यो चाहिँ अलिकति एउटा कमेडी जस्तो सिन भयो क्या मेरोमा चाहिँ। अनि त्यसो भयो है। अनि भइसकेपछि अब थरथर थरथर थर कामै म लडेँ। अनि त्यहाँ अब मलाई यो पुलै हिँड्यो यार भन्यो, मलाई भूतले पछ्यायो भन्ने जस्तो मलाई एक प्रकारको मनमा डर पस्यो है, डर पस्यो। डर पसेपछि अब कति बेर खुल्ला र ऊ होला भने जस्तो भयो नि। अनि भइसकेपछि अनि त्यहाँ अब बसेँ बसेँ बसेँ, लगभग अन्दाजीमा 1 घन्टै बसेँ होला त्यो पुलमा, ओहोरदोहोर गरेँ ओहोरदोहोर गरेँ बसेँ है। अनि बल्ल सटरहरू खुल्न थाल्यो क्या। तर फर्स्टमै त्यही दुनोट पसलको सटर खुल्यो, सर्र सटर खुल्यो। त्यति बेर उहाँहरूले भित्र पकाइसकेको हुँदो रहेछ क्या, भित्र त्यो दुनोट सुनोट सब पकाएर सटर खोल्नु हुँदो रहेछ है। अनि सर्र सटर खोल्यो, खोलिसकेपछि अनि त्यहाँ मलाई त अब फर्स्टमै डरै भए पनि दुध र चिया खानु छ है, के अरे दुनोट र चिया खानु छ। अनि म टक्क गएँ, गइसकेपछि भनौँ न त्यहाँनिर अब गएँ, अनि मैले चिया मगाएँ अनि दुनोट मगाएँ है। अनि मलाई म थरथर थरथर काम छुटिसकेको छ मलाई चाहिँ है। अब डर एक त एकदम डर हुने, मलाई अब त्यो रातबेला नहिँडे, म त्यो दुनोट र चियाको लोभले त्यसरी हिँडेँ है। अनि एकदम डर थर्र भइसकेको छ। अनि भइसकेपछि के भयो भने अब त्यो खाएँ खाएँ एकैछिनमा सकिहाल्यो। त्यति गर्दा पनि 6 बजेको छैन है, रहेनछ क्या त्यहाँनिर। त्यो भित्तामा घडी थियो, त्यो घडी हेर्दाखेरि त्यस्तै 5:15 जस्तो समथिङ अन्दाजी, मैले त्यो एक्ज्याक्ट चाहिँ बिर्सेँ, 5:15 जस्तो क्या, 6 बज्न बाँकी छ क्या, टन्न टाइम बाँकी छ क्या। अब के गर्नु, दुनोट चाहिँ खाइहाल्यो। अब त्यहाँ बसिरहँ भने मलाई के लाग्यो भने अब बच्चै दिमाग, अब यहाँ बसिरह्यो भने त पैसा माग्छ, पैसा लाग्छ भने जस्तो भयो नि त, भन्ने गर्नुहुन्थ्यो नि त बाबाहरूले। अब त्यो कहीँ होटेलतिर बस्यो भने त त्यतिकै नखाइकन बस्यो भने त कराउँछ यस्तो भन्ने जस्तो लाग्यो। सलाकसुलुक खाइहालेँ है, डर पनि भएको, भोक पनि भएको, मलाई फेरि मनपर्ने चिज है, चिया र दुनोट सलक्क खाइसकेपछि अब के गर्ने त, अब कहाँ जाने है, अब निस्किनु पऱ्यो भनेपछि अब के गर्ने भने यताउता घुमेँ, साथीहरू आउँ खाइनँ त्यति बेरसम्म। साथीहरू नआइसकेपछि अनि तपाईँको अब के गरौँ गरौँ भयो। अनि म गएँ ट्युसन पढ्नेको घरमै गएँ क्या। त्यो घरमा फेरि कस्तो थियो भने देख्दै भूत घर जस्तो थियो नि क्या त्यो ट्युसन पढ्ने घर, झसक्क त्यो झाडै झार उम्रेको। त्यो हाम्रो बाह्रबिसे बजार कस्तो भने अलिक खोदमा खोलाकै किनारमा छ नि त बजार, अनि त्यो माथिबाट भिर भिर जस्तो त्यो थुम्का पनि पहाड जस्तोहरू, अनि त्यहाँनिरबाट पानीहरू चोइरहने, त्यो घरको उसमा पनि चोइरहँदो रहेछ। अनि त्यहाँ चाहिँ लेउसेउ लागेको सुङ्ग परेको घर थियो। अनि त्यहाँ फेरि कस्तो जुम्लुङ्ग परेको त्यो सरको आमा एकदम जुम्लुङ्ग परेको बुढी है। त्यो बुढी त अब हामीले कुरा पनि गर्दै यो बुढी त बोक्सी छ क्या भनेर साथी साथी हामी कुरा पनि गर्थ्यौँ गर्न चाहिँ। अनि त्यो अब मलाई चाहिँ के सिकाएको थियो भने घरमा उहाँले कसैले तँलाई शङ्का लाग्ने चिज, अब हाम्रो गाउँतिर गाउँघरमा पनि बोक्सीहरू छ्यापछ्याप्ती हेर्नुहोस् है, अनि कसैले दियो भने चाहिँ पहिला पैतालाले छुने अनि फेरि सुँघ्ने अनि मात्रै खाने है भनेर भनेको थियो क्या। अनि मलाई त्यो बुढी चाहिँ एकदम डेन्जर डर लाग्ने, त्यो ट्युसन पढ्नै जाने बेलादेखि डर लाग्ने क्या त्यो सरको आमा देखेर। जमलङ्ग थियो कि कस्तो कपालहरू पनि जिङ्ग्रिङ्ग, त्यो अनुहारहरू पनि आँखा चाहिँ त्यो तपाईँको त्यो बिरालो कैलो कैलो टाइपको आँखा थियो क्या त्यो आमाको। अनि उहाँले बरु हामीलाई भन्न त केही नभन्ने है। अनि म अगाडि पुगेँ, सर उठ्नु भएको रहेछ, त्यति बेरसम्म सर उठ्नु भएको रहेछ। अनि एकछिनपछि पो सर उठेर ब्रसहरू गर्न जानुभयो होइन। अनि त्यहाँबाट म गएँ, गएर हो बाबु त चाँडै आएछौ त भन्यो, नेवार क्या, नेवारी टोनले बोल्ने। अब त्यो मलाई चाहिँ बोल्न आउँदैन है नेवारी टोन। अनि उहाँले बोल्नुभयो, त्यसरी बोल्नुभयो, अँ आमा म त चाँडै आएको भनेर भने। म अब दुनोटा चिया खान भन्नु भएन है आफूलाई भने त्यस्तो गाह्रो भइरहेछ डरले है। त्यति बेर पुगेको छु, धम्म बसेको छु कि म बसेको छु हेर्नुहोस् है। अनि के भयो यहाँ, त्यहाँ एउटा रमाइलो घटना पनि जोड्छु है म तपाईँहरूमा। अनि त्यहाँनिर बजारमा चाहिँ कस्तो थियो भने म ट्युसन पढ्ने सरको घरमा चाहिँ जान्न थिएँ क्या है, त्यो टोइलेट जान्न थिएँ क्या। टोइलेट जाँदा मलाई अप्ठ्यारो लाग्ने, गाउँतिर चर्पी टक्क ठक्क बसिरह पानी, अनि अब त्यो ढुङ्गाले पुछिदिन्थ्यौँ क्या हामी, अब त्यो बेलासम्म पुछिदिन्थ्यौँ, अब लाज मान्ने कुरो होइन, ढुङ्गाले पुछिदिन्थ्यौँ। अनि अब त्यहाँनिर अब के गर्ने त है, अब ऊ त जानु पऱ्यो हामी है। त्यो अब त्यहाँ गएपछि मलाई त्यो दुनोटा चिया खाएपछि पेल्यो क्या, त्यो अब टोइलेट लगाइसकेँ, मलाई पेटै दुखिसक्यो, कोट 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 पेटै काटिसक्यो होइन। अब जानु पऱ्यो। अनि आमालाई सोधेँ, डर लाग्ने क्या मलाई, बोल्नै डर लाग्ने भएछ। अनि आमालाई सोधेँ, आमा टोइलेट कता छ भनेर भने, ऊ त्यहाँ छ बाबु भनेर भन्यो है। अनि भनिसकेपछि त्यहाँ अब सरको त्यो बैठक रुममा भन्यो, त्यो सोफा भित्र चाहिँ राम्रो, फेरि बाहिरबाट देख्दा मात्रै भूत घर जस्तो देख्ने सरको घर, भित्र राम्रो थियो। अनि ट्युसन पढ्ने रुम उतापट्टि, त्यहाँनिर एउटा बैठक जस्तो थियो, त्यहाँ चाहिँ सोफा भएको, त्यहाँ भन्नु भने। अनि अब त्यही बैठक रुमैभन्दा साइडमा भित्रै रहेछ टोइलेट है। अनि म कहिल्यै गएको थिइनँ क्या त्यत्रो दिन ट्युसन पढेर। अनि टोइलेट गएँ, गइसकेपछि त्यो अब यस्तो कमोडवाला टोइलेट क्या, कमोडवाला टोइलेट अब बस्नु पऱ्यो है। अब त्यहाँनिर अब टक्क बसेँ म, कमोडवाला टोइलेटमा बसेँ, बसेर अब दिशा गरेँ क्या। अब कमोडमा कसरी बसेँ भन्नुहोस् न, त्यो माथि उक्लेँ क्या, कमोडभन्दा माथि उक्लिएर बसेँ क्या म दिशा है, उक्लिएर बसेको छु म। मलाई डर पनि लागिरहेछ है, न अब यो पुल्लुङ्गो पल्टिने हो कि जस्तो नि लाग्यो नि त। अब यसरी थ्याच्चै अब यो कुर्सीमा बसेको जस्तै बस्नुपर्ने रहेछ। मलाई त्यो बेला थाहा थिएन, केही थाहै थिएन भनौँ न। अनि उक्ले माथि चढेर बसेको छु क्या, चढेर बसेको छु, गरेँ दिशा हेर्नुहोस् है। अब हेर्छु है, अब के गर्ने त, दिशा त्यो जाँदैन, त्यहाँ टन्नै देखिरहेको छ दिशा है, तलबाट त जाँदैन हेर्नुहोस् है। नगइसकेपछि अब के गर्ने त भनेपछि अब यता हेर्छु नि छैन। अनि यस्तो त्यो म अलमल्ने क्या, बाल्टिन पनि छैन यार, त्यो बाल्टिनको पानी खनाएर जान्छ भने बाल्टिन पनि छैन। के गर्ने त भने चप्ल्याङ्ग दिशा छ त्यहाँनिर है। अनि अब के गर्ने, कसरी चाहिँ यसलाई पन्चाउने भयो क्या, यताउता दिमाग लगाएँ। त्यो माथि त्यो कमोडभन्दा माथि यसो थिच्ने कुरोहरू जस्तो देखेँ क्या, बटनहरू, यहीँ थिच्ने होला त भनेर भने है। अनि त्यस पछाडि अब जेसुकै होस् भनेर च्यास्स दबाएँ क्या मैले, च्यास्स दबाएँ, वालाङ गरेर यस्तो सातो गयो नि मेरो, त्यस्तो जोरले पानी फोर्सले हान्दो रहेछ क्या तपाईँको, वालाङ गऱ्यो है। अनि गोतङतङ गइहाल्यो। अनि त्यसपछि फेरि त्यो गोतङ गरेपछि अब के गर्ने त, अब यो आवाज सुन्यो भने त मार्छ बुढीहरूले, अब बिगारेँ मैले भने जस्तो भयो। ग्वातङतङ पानी आइरहेछ त्यहाँ है, आइरहेछ। अब मैले ढोका ट्र्याक्क खोलेँ, ढोका खोलेर गएर सोफामा जस्ताको तस्तै बसेँ है।
अब मलाई के भने त्यो आवाज आइरहेछ क्या, अझै पनि टोइलेटबाट आवाज गराङ गराङ आइरहेछ है, आइरहेछ। त्यो अब त्यो कस्तो हुँदो रहेछ भने कमोडवाला टोइलेटमा त्यो पानी गयो, गइसकेपछि त्यो जुन माथि भएको त अहिले थाहा भयो, त्यो माथि भएको त भरिनु पर्ने रहेछ नि त, त्यो भाँडो फेरि भरिँदाखेरि त पानी क्वालालाला आइरहने। अब गयो, अब एकछिनपछि त यो निस्किएर चाहिँ यो पुरै यो भुइँभरि पानी हुन्छ, अब त्यहाँ त्यत्रो खोलै पानी गइरहेछ, अब मलाई मार्यो भनेको छ। म धम्म बसिरहेको छु, त्यो आवाज आइरहेछ क्या, आवाज आइरहेछ, म धम्म बसिरहेको छु है, एकदम बसिरहेको छु। अब मलाई डर छ कि मार्यो, अब देख्दै बोक्सी बुढी जस्तो देखिरहेको छ त्यो आमा। यो आमाले उ गरेपछि चाहिँ अब मलाई सिद्धाउँछ भने जस्तो भयो। अब थाहा पाएँ, अब यो भल आइहाल्छ, अब एकछिन आइहाल्छ, क्वालालाला आइरहेको त्यहाँ आवाज सुनिरहेको छु, डरले थर्कमान भएर बसेको छु क्या यसरी है, तपाईँको बसेको छु। अनि त्यो आमा आए, किचनबाट आइन्, चिया र बिस्कुट लिएर आइछिन् है आमाले, बाबु ल यो खाऊ भनेर भन्यो। अब त्यो आवाज आइरहेछ टोइलेटमा, अब यो बुढीले अब कराउँछ पनि भन्ने, अब यो आवाज सुनेपछि त कराउँछ मलाई, अब एकछिनपछि त यहाँ भल आइहाल्छ, अब यहाँ त्यस्तो राम्रो कार्पेटहरू सोफाहरू अब यहाँ पुरै भइहाल्छ, मैले त्यो थिचिदिइहालेँ भने जस्तो भएको छ है। अब डर भयो, अब चिया खानु। अब फेरि मम्मीले घरमा के भनेको छ भने कसै नयाँ मान्छेले शङ्का लागेको मान्छेले त्यो पनि पैतालाले छोएर सुँघेर खा भनेको छ। मैले त्यो बुढी बोक्सी जस्तो लागेको छ, आँखा कोइलो कोइलो छ, डर लागेको छ है, देख्दै डर लाग्दो। एकतिर मलाई टोइलेटको तनाव भयो होइन, एकतिर अब त्यो खाना तनाव भयो क्या, म त्यो बुढीले भेरेर दिएछ कि भन्ने जस्तो भयो क्या मनमा नै। बरा उहाँको मन सफा थियो होला के थियो होला त्यो भगवान् जानोस् है। मलाई त्यस्तो भनेको नि त, अब नखानु है बाहिर यसरी भनेको छ, घरमा सिकाएको छ, सिकाएको कुरा त पालना गर्नु पऱ्यो। अनि आमा पनि गएर त्यो सोफामा बसिन् है, आमाले पनि चिया र बिस्कुटै ल्याएछ। बसिसकेपछि अब मलाई के गर्नु, पैतालाले त्यो टेबलमा छुँ कसरी छुँ, सुँ के सुँघे भन्ला, उताबाट टोइलेट कलालालाला गरिरहेछ, त्यो तनाव छ मलाई छुट्टै है, एक प्रकारको तनाव छ है, माथि त्यो तर्साएर त्यस्तै तनाव, अब पछि त्यो तनाव भयो है। अब मलाई के गरौँ गरौँ है, अनि एकैछिनपछि त्यो कलालाला गर्न कम भयो क्या, आवाज रोक्यो। अब एक सास आयो क्या मेरो, त्यो आवाज रोकिएपछि, टोइलेटबाट आउने आवाज रोकिएपछि एक सास अलि ढक्क भयो, ओहो अब रोक्यो भने म टोइलेटको ढोकामै छ क्या मेरो हात, त्यो चिया र बिस्कुटपट्टि भन्दा पनि टोइलेटको ढोकामा छ होइन, टोइलेटको ढोकामा छ। अनि भइसकेपछि के त्यो पानी आउँछ, अब त्यो भल आइहाल्छ, अब यहाँ त यो कार्पेट फात्तै भइहाल्छ भन्ने जस्तो भयो नि त मलाई। डर लागेको छ, डर त धन्नभन्दा आएन है, आएको छैन। अनि अब मलाई अब कस्तो भयो भने मलाई खुल्दुली भयो, म एकचोटि फेरि टोइलेट गएर हेरेर क्लियर हुन्छ भन्ने भयो क्या मेरो मनमा नै। अनि त्यहाँबाट मैले त्यो चिया खाइनँ, अनि म झर्क्क बिस्तारै सलक्क उठेँ, सोझो तरिकाले यसै गरेको छु हात यसो गरेर, अनि म बिस्तारै टोइलेट टक्क हेरेँ, टोइलेट जस्ता तस्तै छ, एक थोपो टोइलेटको त्यो भुइँमा पानी छैन है, टक्क सुक्खै छ। ओहो यो त अचम्म हुँदो रहेछ गाँठे भने जस्तो भयो क्या मनमा। अनि सास आएँ, सास आएर बसेँ। अनि के हेरे बाबु भन्नुभयो क्या आमाले। अनि भनेपछि आमा के होइन मैले भने त्यो कस्तो अकमकेँ क्या, म के भन्नु भन्नुभयो। अब पानी हेरेँ यहाँ भन्न त भएन, मैले त्यो के होइन आमा म मात्र भनेँ, आएर फेरि म बसेँ। आमा त्यो बिस्कुटकै धुनमा अल्मलिन्। अनि बिस्कुट र चिया आमा खाने, खाऊ न बाबु सेलाउँछ चिया भने है। अनि यसो हेर्दा डरलाग्दो छ क्या आमा, एकदम डरलाग्दै छ क्या। उहाँमा के त्यो तन्त्र मन्त्र त थिएन होला जस्तो मलाई पनि केही गर्नु भएन होइन, भयो भने अब मलाई के तनाव छ भने त्यो कति बेर लाताले छुने, पैतालाले त छुनु पऱ्यो त्यसलाई। अब पैतालाले कसरी छुने र कसरी सुँघ्नु आमाको अगाडि भयो। मलाई थर्रै दुनवटा च्यान टन्न खाएको छ, मलाई त्यो खाउँ जस्तो नि भएको छैन, फेरि दिएको चिज नखाउँ भने पनि अब मान्छेले उ गर्छ भने जस्तो त भयो नि त मलाई। के गरौँ के गरौँ के गरौँ भयो है, दोधार भयो क्या मेरो मन। अब खाउँ पनि कसरी खाउँ, नखाउँ पनि कसरी नखाउँ हो, गाह्रो पऱ्यो मलाई। अब के गर्ने त भनेपछि अनि आमालाई मैले के भने, आमा पानी दिन मिल्छ त भनेर भने है, पानी दिन मिल्छ त भनेर भने। अनि आमाले हुन्छ बाबु भनेर आमा किचनभित्र ट्याक्क गइन्।
गएको बेलामा मैले हत्त नपत्त त्यो पैतालाले छुने ट्राई गरेँ क्या, ट्याक्कै पैतालाले छोइहालेँ, सक्सेस भएँ, पैताला छोएँ होइन। अब यो सुँघ्दा त म खाँदाखेरि पनि सुँघ्न सक्छु भन्ने भयो नि त। अनि टक्क लाएर अनि आमाले ल्याएर पानी दिनु, पानी कल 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 खाएँ है। अनि त्यसपछि अब त्यो पानी खाँदा नि पैतालाले छुने सुँघ्नु नि त्यो बिर्सेछु। अब मान्छेले त्यहाँ धुन्छ है। अनि भइसकेपछि अनि त्यो चियालाई सुँघेँ, बिस्कुटलाई नि सुँघेँ। अनि त्यो बिस्कुट चाहिँ टिपेर यसो गरेर यसरी अररिया छ क्या, मान्छे अररिया छ, यसो गरेर तल त्यो पैतालामा छोएँ अनि चोपेर खाएँ। हेर्नुहोस् है, त्यति खाइसक्दाखेरि अनि बल्ल साथीहरू आए। अनि त्यो पढाइ सढाइ भयो, सरहरू आए। मलाई त्यस्तो तनाव भएको छ क्या, त्यस्तो तनाव भएको छ। अनि त्यसपछि अब ट्युसन स्युसन पढ्यो त्यसपछि होइन। अनि त किन अगाडि आयो भन्दा मैले हरेक बहाना बनाएँ होइन। अनि त्यसपछि अनि घर आएँ। घर आइसकेपछि मैले भनेँ, म मेरो बाबालाई भनेँ, आमो नि त तँलाई त राँके भूत भेटेछ नि, तैँले राँके भूत भेटेछ, अनि अब यसलाई के हुने हो भनेर आमा अत्तालिनु भयो क्या, अत्तालिनु भयो। अनि मलाई हुन चाहिँ केही पनि भएन क्या। मैले त्यसरी चाहिँ त्यो रात चाहिँ राँके भूत र छौडाहरू मसानहरू चाहिँ भेटेछु है। अनि त्यो भएर अनि मैले मेरो जीवनमा घटेको मैले रमाइलो कुराहरू पनि तपाईँहरूसँग सेयर गरेँ है। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट गरिदिनु होला। यस्तै यस्तै रोचक रमाइला घटनाहरू लिएर म फेरि भोलि उपस्थित हुने तपाईँहरूमा बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।